नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी धानको सम्बन्धमा कुराकानी गर्दैछौँ। नेपालमा धानको स्थिति कस्तो छ, अहिले बजारमा धानको उत्पादन घटेको भन्ने हल्ला निकै छ, चर्चा छ र यो खास के हो, धानको उत्पादन घटेकै हो अथवा धानको उत्पादन यथावत छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र नेपालमा अहिले सङ्घीय सरकारले वितरण गर्ने भनिएको अनुदान कसरी वितरण गरिरहेको छ र अनुदानका सम्बन्धमा पनि धेरै प्रश्नहरू उठेपछि हामीले यो विषय उठाउन खोजेका हौँ र यस सम्बन्धमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवकध्वज जीसी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के हो त स्थिति, धानको उत्पादन घटेकै हो कि अथवा यो हल्ला मात्रै हो?
श्रीरामजी, वास्तवमा के हुँदो रहेछ भने कुनै पनि कुरो बढ्दा बढ्दै पनि, राम्रो हुँदा हुँदै पनि तुलनात्मक रूपमा लिइँदो रहेछ। जहीँ पनि के हुँदो रहेछ भने यो कम्पेरेटिभ हिसाबले लिनुपर्ने नै आउँदाखेरि लास्ट इयरको तुलनामा अलिकति घटेको दुःख लाग्दो कुरो, तर over the years, over the decade हामीले हेर्ने हो भने धानको उत्पादकत्व बढेको हो, टोटल उत्पादन पनि बढेको हो। जस्तो लास्ट इयर हामीले चाहिँ अहिलेसम्मको आउट स्कोर 56,10,000 मेट्रिक टन धान उत्पादन गर्न सफल भएका थियौँ भने यो वर्ष दुःख लाग्दो कुरो 55 लाख हामीसँग झन्डै 50,000 अथवा 45,000 जति हामीले चाहिने उत्पादन भएको अवस्था हो। अब यसमा तुलनात्मक हिसाबले अलिकति लास्ट इयरको तुलनामा घटेको, तर नेपालले पहिले धान निर्यात गर्थ्यो, धेरै फल्थ्यो, पुग्थ्यो, अहिले आयात गर्नु परेको छ भन्ने जुनका बिचमा त्यसो चाहिँ होइन। नेपालले धान निर्यात गर्दा धानको उत्पादकत्व 1.5 मेट्रिक टन, धानको टोटल उत्पादन चाहिँ 37-38 लाख मेट्रिक टन, खाने उपयोग गर्नेको सङ्ख्या झन्डै 1 करोड यस्तो थियो भने वास्तवमा विज्ञानको अनि सम्पूर्ण भनौँ न सरकारको रिसोर्सको, जनताको, इभन मिडियाको सबैको प्रयत्नबाट धानको उत्पादन विगतका दशकहरूभन्दा बढ्दै आएको र गत सालको तुलनामा यसचोटि घटेको हो। अब घट्नुका खास कारण मध्येमा अब एउटा त धानको उत्पादनलाई हामीले एग्रिकल्चर होरिजेन्टल सेक्टर हो, एक्लै भर्टिकल्ली केही गर्न सक्दैन। यसमा टाइमली रेनफल भएन, नभएको कारणले रोपाइँ गत सालकै प्रतिशत हाराहारीमा पुग्यो, तर अलिकति ढिलो भयो। ढिलो रोपेको धानलाई ढिलो किसिमको चाहिने हुर्किन व्यवस्थापन हुन टाइम लागेको कारणले गर्दाखेरि त्यसको उत्पादनै कम भयो। नम्बर 1 यो थियो। लास्ट इयर के थियो, ठ्याक्कै टाइममा पानी पर्यो, एउटै रोप्न उपयुक्त बिउलाई हामीले रोप्न सक्यौँ। अनि त्यसको अलावा यसचोटि अलिकति किरा, खास गरी अब भन्नलाई फौजी किराको प्रकोप भनियो, वास्तवमा त्यो यथार्थमा फौजी किरा होइन। फौजी किरालाई फल आर्मिवम भनिन्छ, जसलाई स्पोडोप्टेरा फ्रुजिपेडा भनिन्छ। त्यो मकै सबभन्दा बढी मन पराउने मकै, जुनेलो, उखु अरू खान्छ। यसले आफ्नो उपयुक्त बाली भेटेन भने धान पनि खान्छ, इभन भेटेन भने झार पनि खान्छ। तर धानमा क्षति पुर्याएको यस वर्षको अर्को किरा थियो, त्यो धानको बाला काट्ने किरा, rice ear head cutting caterpillar, जसलाई चाहिँ हामीले मिथिम्ना सेपराटा भन्छौँ। त्यो किराले अलिकति चाहिँ क्षति गर्यो, त्यसको पनि केही प्रतिशत रोल रह्यो। त्योदेखि अलावा खास गरी केही हेक्टर एरियामा, खास गरी त्यति धेरै हेक्टर एरियामा होइन, गरिमा भनेर ल्याइएको हाइब्रिड धान त्यो गरिमा नभएको, त्यो चाहिँ अन्य जातको भएको र त्यसको केही क्षेत्रफलले पनि अलिकति कन्ट्रिब्युट गर्यो। समग्रमा भन्नुपर्दा वास्तवमा टाइमली रोपाइँ हुन नसक्नु नै यसको अहिलेको हाम्रो मर्मदायी व्यवस्था हो। र त्यति हुँदाहुँदै पनि नेपाल सरकारले मलको अभाव हुन दिएन, आफ्नो तर्फबाट रोग किरा व्यवस्थापन र आफ्नो गच्छे अनुसार, आफ्नो सामर्थ्य अनुसार त्यो काममा हामी अगाडि बढेका हौँ।
गरिमा धानको कुरा उठाइहाल्नुभयो, तर हल्ला चाहिँ निकै ठुलो चलेको थियो। गरिमा धानले चाहिँ होइन धानहरू सखाप भयो, देशभरि नै यो व्यापक छ भन्ने कुराहरू, कति प्रतिशत अथवा कति धान चाहिँ यो नोक्सान भएको अथवा चाहिँ त्यसले त्यो कारणले कति घटेको भन्ने केही आँकडा छ?
हजुर, त्यो वास्तवमा यहाँले भने जस्तो धेरै क्षेत्रफलमा आयो, निकै धेरै क्षेत्रफलमा यसले नोक्सानी पुर्यायो अनि टोटल अहिलेको टोटल उत्पादनमा यसले चाहिँ हिस्सा लियो भन्ने जुन हो यो गलत हो। अब यसमा त्यही 8 देखि 9 हजार हेक्टर जतिमा यो चाहिँ टोटल धान 14-15 लाख हेक्टरमा खेती हुन्छ। त्यति मध्येमा त्यो एउटा त्यति हजार हेक्टर जतिमा हुनु भनेको खास गरी त्यसमा हुने पोटेन्सियल उत्पादनले हामीलाई अरू कन्ट्रिब्युट गर्थ्यो। त्यो चाहिँ हाइब्रिडै जस्तो 71 72 72 73मा यो हाइब्रिडै आयो। हाइब्रिड आएको हुनाले प्रति हेक्टर 6 मेट्रिक टन प्रति हेक्टरसम्म फल्यो भनेको मतलब झन्डै डबल पनि फल्यो। तर अहिले त्यही नामको बिउ भनेर ल्याइयो, त्यो ल्याएपछि त्यसले गर्यो र त्यसले जुन पुऱ्याएको असर हो त्यो नगण्य नै हो भने मतलब टोटल उत्पादनमा त्यसको उत्पादन नगण्य हो, त्यसले त्यति धेरै क्षति पुर्याएको अवस्था होइन। तर के हो भन्दा विषयवस्तु गम्भीर हो। विषयवस्तु किन गम्भीर हो भने उत्पादन गर्ने कम्पनी, आयात गर्ने निकाय, तिनीहरूले चाहिँ झुट्ठा, गल्ती अनि गलत समाचार प्रसार गरेर, सम्प्रेषण गरेर बेचबिखन गर्ने त्यस्तो क्रियाकलापमा सक्रिय हुने अनि नेपाली किसानहरू र हाम्रो नेपाललाई जुन किसिमको ठग्ने काम भयो, वास्तवमा यो किसिमको काम यो क्षम्य होइन। यो एउटा कानुनी प्रक्रियाबाट हामीले लगेका छौँ। गरिमाले यसचोटि पुऱ्याएको टोटल क्षतिभन्दा पनि गरिमाले दिएको सन्देश जुन छ यो धेरै महत्त्वपूर्ण छ। र अहिलेको बिउ बिजन ऐन 2076 हाम्रो चाहिँ सम्मानित सदन समक्ष पुगिसकेको अवस्था छ। यो कुरोलाई व्यवस्थित गर्नको लागि विगतमा भएको कार्यविधिबाट मात्रै यो जति पनि नियमनका कामहरू भइरहेको थिए त्यो अपुग थियो। यद्यपि त्यो जुन चाहिँ गम्भीर किसिमको गलत चाहिँ उत्पादन बेचबिखन गर्ने निकाय भारतको रिनोभा सिड साइन्स कम्पनी र हाम्रो चाहिँ जुन नेपालबाट एउटा कम्पनी संस्थाले आयात गर्नुभयो, उहाँहरूलाई चाहिँ हामीले खाद्य उपभोग अधिकार ऐन अन्तर्गत, किन भन्दा कृषिको आफ्नै ऐनभन्दा पनि आफ्नो एउटा कार्यविधिले मात्रै कानुनी आधार पर्याप्त नहुने भएको हुनाले त्यस अनुरूप उहाँलाई कारवाही प्रक्रिया अगाडि बढाइएको छ। र आगामी दिनहरूमा यस्तो किसिमको म्यासेज र यस्तो भ्रममा कसैले पनि जाने कुनै किसान देशको जाने वास्तवमा जनसङ्ख्यालाई पार्नुहुन्न भन्ने चाहिँ विषयमा हामीले अब ऐन नियम कानुनमै कसेर स्थापित गरेर लाँदैछौँ।
अहिले त अब जिल्ला कृषिहरू छैन होइन, कतै कतै ज्ञान केन्द्रहरूको छ, तैपनि सबै जिल्लामा छैन। स्थानीय निकाय छ, स्थानीय निकायले गर्ने भनिएको छ। यो जुन तथ्याङ्क सङ्कलन धानकै कुरा गर्दाखेरि पनि कसरी गर्नुहुन्छ? कृषि मन्त्रालयले यो मेकानिजम चाहिँ कसरी बनाएको छ?
यो तथ्याङ्कको विषय वास्तवमा जहाँ कार्यान्वयन हुन्छ त्यहाँबाट आउनुपर्ने विषय हो। यो भनेको स्थानीय तह र प्रदेश स्तरबाट आउनुपर्ने हो। अब हाम्रो हिजोको बुझाइ के हो भने सङ्घले एक किसिमको मादल बजाउने, प्रदेश र स्थानीय अर्को तालमा नाच्ने भन्ने होइन। अहिले पनि होइन, हिजो पनि होइन, र गर्नुपर्ने यो विषय पनि होइन। हामी अहिले स्थिति सबै थेग्री नसकेको, सबैको बुझाइ एक किसिमको जान नसकेको, अझै तत्त ठाउँमा सबै कर्मचारी पुग्न नसकेको हुनाले डाटाको असाध्यै कठिनाइ भयो। यसैचोटिको पनि धानको उत्पादन टोटल देशभर 70 जिल्लामा कति भयो भनेर हामीलाई जुटाउन हम्मे हम्मे पर्यो। हामीले वास्तवमा प्रदेश स्तर सातै प्रदेशमा रहेका मन्त्रालयहरूमा अनुरोध गऱ्यौँ। हामीले चाहिँ निर्देशन गर्न मिल्दैन, गर्ने कुरा पनि भएन। हामी वास्तवमा तीन तहको सरकार एक आपसमा परस्पर समन्वयमा चल्छौँ, तर चाहिँ एउटाले अर्कोलाई निर्देशित हिसाबले हामी गर्दैनौँ। संविधानले त्यो गर्ने किसिमको हामीलाई छुट पनि दिएको छैन, हामी गर्नु पनि हुँदैन। र हामीले अनुरोध गर्दा पनि वास्तवमा प्रदेश मन्त्रालयहरूबाट त्यस किसिमको आएन। नआइसकेपछि सङ्घीय मन्त्रालयबाट हामीले अनुगमन शाखाबाट कर्मचारी साथीहरूलाई 7 टिम बनाएर ज्यान पार्टी नै गरी धेरै दिन धेरै हप्ता लगाएर हामीले लिनु पर्यो। अब यसो हुनु हुँदैन र यो नहुनका लागि अहिले एउटा सफ्टवेयर डेभलप गर्ने, 753 तहमा उत्पादन भएको चिजलाई कम्प्युटरमा फिड गर्ने, त्यसपछि अर्को पालिका, अर्को नगरपालिका, अर्को प्रदेश स्तरबाट हुँदै आउँदा हामी चाहिँ वास्तवमा स्थानीय तह, प्रदेश र सङ्घले डाटा काठमाडौँबाट एक्सेस गर्न सक्ने त्यो संरचनामा लानको लागि तथ्याङ्क शाखालाई मैले चाहिँ बजेट र कार्यक्रम राखेर साथीहरूलाई क्रियाशील बनाएको छु। उहाँहरू त्यसमा लागिसक्नु भएको छ। अब आशा गरौँ आगामी दिनमा दुध कति, फुल कति, माछा मासु कति, उत्पादन कति, मलबिउ चाहिने कति, रोग किराको अवस्था कति, पशुवस्तुहरूमा कुन कुन समस्या, यो के, कुन पालिकामा कस्तो, यो चिजको जानकारी हामीले वास्तवमा सबै तहमा हेर्ने। त्यो भयो भने प्लानिङ राम्रो हुन्छ, प्लानिङ राम्रो कार्यान्वयन राम्रो हुन्छ, परिणाम राम्रो आउँछ र देशले वास्तवमा जुन सोच राखेको छ कृषिबाट समृद्धिको कुराहरू हामी गरिरहेका छौँ, यसतर्फ जान वास्तवमा हामीलाई यसरी मसिनो रूपमा हेर्दा कठिन नहुनुपर्ने हो। अहिले हामी सुरुवाती अवस्थामा छौँ। यो चाहिँ पिच बाटोबाट कच्ची बाटोमा गाडी जाँदा घचाघुचुक भए जस्तो अलिकति अप्ठ्यारो महसुस भएको हो, तर यो करेक्सन हुन्छ।
आगामी दिनमा चाहिँ जस्तो अहिले यो वर्ष भए जस्तो किराको प्रकोप नहोस् भन्नको लागि अथवा यो गरिमा धानको जुन समस्या आयो यो समस्या फेरि नदोहोरियोस् भन्नको लागि, समयमा मल नपाएर किसानहरू चाहिँ भौतारिनु पर्ने अवस्था नहोस् भन्नको लागि, मन्त्रालयले के सोचेको छ अहिलेदेखि नै तयारी कस्तो छ?
हजुर, वास्तवमा रोग किरा महामारी यो पनि नआओस् भन्नका लागि प्रार्थना गरेर बसेर त नआउने होइन, हामी चाहिँ त्यसको संयन्त्र तयार गरेका छौँ। यस वर्ष दुःख लाग्दो 1800 समथिङमा अमेरिकामा डेभलप भएको फौजी किरा, जसलाई आर्मी होम भन्छौँ, अफ्रिका हुँदै छिमेकी देश भारत र नजिकका हुँदै हाम्रो चाहिँ गत चैतदेखि नै नेपालमा दुःख लाग्दो कुरो प्रवेश गर्यो। यो फौजी किराको विषयमा हामीले प्राविधिक सिपाही तयार गरेका छौँ। सङ्घीय मन्त्रालयको यो जिम्मेवारी पनि हो। हामीले वास्तवमा यो कार्यदल मेरो आफ्नै संयोजनमा र प्राविधिक कर्मचारीको संयोजनको लागि एउटा सहसचिव डाक्टर हरिकेशीको संयोजनमा हामी गरेका छौँ। यसमा चाहिँ स्थानीय प्रदेश र सङ्घ तिनै तह कर्मचारीहरूलाई यो किरा, यस्तो रोग अथवा यस्तो चिज आउँदा के गर्ने त्यो संयन्त्र तयार छ। यो किरा के हो, यो रोग कस्तो हो अनि यसलाई कसरी हामीले चाहिँ रोकथाम गर्ने, व्यवस्थापन गर्ने, तिनै तहको भूमिका के हुने भनेर सङ्घीय सरकारले वास्तवमा संयोजनकारी भूमिका निभाइसकेको छ। त्यसका अलावा विषादी अथवा जैविक विषादी अथवा सुरक्षित विषादी, वातावरण अनुकूल विषादी बेच्ने निकायका लागि पनि हामीले तालिम प्रवाह गरिसकेका छौँ। विगत 2-3 वर्ष यता आएर मलको अभाव वास्तवमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय हुन नदिएकै हो। उपलब्ध रकमलाई पुरै चाहिने त्यो खरिद गर्ने निकाय कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेनिङबाट त्यो चाहिँ अन्तर्राष्ट्रिय प्रक्रिया अनुसार उहाँहरूले अगाडि बढाउनु भएको छ। अब हामी चाहिने सङ्घीय मन्त्रालयले यो प्रोक्योरमेन्ट गर्ने अनि वितरणमा नि हामी नै लाग्ने यो होइन। अब वितरणलाई हामीले के भन्दा टोटल 7 प्रदेशमा खेतीयोग्य जमिन कति हो, कुन प्रदेशमा कति चाहिने हो, त्यसरी प्रदेश सरकारलाई नै हामीले वितरणको जिम्मा तत्त ठाउँमा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेनिङका आफ्नो डिपोहरू, सहकारीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट उहाँहरूलाई तपाईँको प्रदेशमा परेको मल यति हो, यो चाहिँ समयमै प्राप्त गर्नुभयो, समयमै युज गर्नुहोस् भन्ने ढङ्गले हामीले लाने हो। र सङ्घीय सरकार वास्तवमा यो विषयमा अत्यन्त संवेदनशील छ। केही अनुदान किसान वेलफेयरका कुराहरू जस्तो उहाँको अनुदानको विषयमा पनि सङ्घीय सरकारको तर्फबाट म प्रश्न पार्न चाहन्छु। अहिले हामी आफै नै अनुदान वितरण गर्ने जिम्मेवारीमा छैनौँ। अहिले प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्र र प्रदेश अन्तर्गतको कोष तथा लेखा नियन्त्रण कार्यालय र जिल्ला प्रशासनको यो चाहिँ सहायक सिडिओ उहाँको 3 जनाको एउटा कार्यदलले नेपाली उखु उत्पादक किसानले कुनै पनि नेपाली मिल मालिकलाई बेचेको कागज प्राप्त भएमा यति बेच्नुभयो भनेर प्रमाणित गरेर आएको अवस्थामा सङ्घीय मन्त्रालयले तुरन्त त्यो रकम पठाएको छ। लास्ट इयर पनि 1 अरब 14 करोड हामीले आएको जति रकम क्यालकुलेसन गरेर आयो त्यो आएको चाहिँ हामी भुक्तानी दिएका छौँ। यसपटक पनि झन्डै 1 अरब जति पैसा तत्त ठाउँमा गएको छ। उहाँहरूले कागज हेरेका आधारमा मलाई लाग्छ अहिलेसम्म 50-55 लाख जति भुक्तानी दिइसक्नु भएको छ। अरू पनि कागज मिलेको अवस्थामा दिनुहुन्छ। तर विगतमा जुन चाहिँ केही दिन अगाडिसम्म हाम्रा आदरणीय किसानहरू धेरै दुःख पाउनु पर्यो, यहाँ काठमाडौँ धाउनुभयो, आन्दोलन गर्नुभयो, जुन दुःख लाग्दो कुरो हो हामी मन्त्रालयका मान्छेलाई पनि। र त्यो भएको के थियो भन्दा विगत 2 वर्षदेखि सरकारले उखुमा अनुदानको कार्यविधि पास गर्नुभन्दा अगाडिको व्यवस्था अनुसार उहाँहरूले भुक्तानी पाउनु भएको थिएन। त्यो केही मिल मालिकहरूको कमजोरीको कारणले, उहाँहरूको चाहिँ अलिकति अव्यवस्थित वितरण प्रणालीको कारणले हाम्रो किसानहरूले दुःख पाउनुभयो। त्यसको कारण के हो भने नेपाल सरकारले सिधै मिललाई पैसा दिन्थ्यो, सिधै मिललाई भ्याट बापत पनि सेटलमेन्ट गर्ने पैसा दिन्थ्यो, जुन चाहिँ किसानले दिएको विवरणसँग मिलेन। त्यहाँ केही कुरोहरू अलिकति उहाँहरूले कमजोरी गर्नको त्यो एउटा फलस्वरूप जुन चाहिँ आएको अवस्था त्यो त्यही पनि मन्त्रालयको तर्फबाट हामीले कुन मिल मालिकले दिनु भएन उखु लिए बापत भनेर गृह मन्त्रालय मार्फत कारवाही अगाडि बढायौँ। बढाएपछि मलाई लाग्छ अहिले त्यो दिने सहमतदारी भएको छ। र वर्तमान सरकारले वास्तवमा विगत 2 वर्षदेखि उखुको एउटा भुक्तानीको विषयमा कार्यविधि बनाएर अगाडि बढाएको छ। र यस विषयमा मलाई लाग्छ हाम्रो सङ्घीय मन्त्रालयको तर्फबाट कति पनि हामीले चाहिँ कमजोरी गरेका छैनौँ।
यहाँले जुन यो अनुदानको कुरा अलिकति उठाइहाल्नुभयो होइन, जस्तो अनुदान चाहिँ अब सही किसानले पाएनन् भन्ने गुनासो चाहिँ पहिलादेखि नै चल्दै आएको हो होइन, र यो सही किसानले अनुदान नपाउनुको पछाडि चाहिँ के छ कारण? यो तर्फ मन्त्रालय, सङ्घीय सरकार कतिको सजग छ?
विगतमा आयोजना पछि अनुदानको दर फरक, अनुदान कार्यविधिका आधारमा दिने, नेपालमा कृषि ऐन कानुनका आधारमा अनुदानलाई व्यवस्थित नगरिएको अवस्था रहेछ 20-25 वर्ष अगाडिदेखि नै। हामीले यो विभिन्न दर रेटमा जाने अनुदानलाई व्यवस्थित गर्नै पर्ने भइसकेपछि अहिले सङ्घीय सरकार वास्तवमा सङ्घीय मन्त्रालय जहाँसम्म कृषि मन्त्रालयबाट आफ्नै अनुदानको कार्यक्रम छैन, किनभने कार्यान्वयन त स्थानीय र प्रदेशमा छ।
अनि त्यहाँ पनि एउटै दर रेट हुनुपर्छ भनेर अर्थ मन्त्रालयले धेरै राम्रो गएको वैशाखमै कृषिमा प्रवाह हुने कुनै पनि अनुदान 50% ननगाई अनुदानग्राहीबाट 50% र नेपाल सरकारले 50%मा दिने र त्यसै अनुरूप कार्यक्रम तर्जुमा गर्नु भनेर राम्रो परिपत्र गर्नुभयो। त्यसले गर्दा सङ्घीय मन्त्रालय यस विषयमा सचेत छ, चासो राखेको छ र सम्मानित जति पनि सङ्गठित संस्थाहरूको निर्देशनलाई परिपालन गर्ने गरी हामीले हिजोका दिनमा दिएको अनुदानको दर रेटलाई फरक तरिकाले हामीले वास्तवमा एउटा डाइरेक्ट अनुदान अथवा पूरक अनुदान अथवा लक्षित वर्गमा जाने अनुदान अथवा प्रतिस्पर्धात्मक जुन चाहिँ कम्पिटेटिभ ग्रान्ट सिस्टमबाट दिने अनुदानको एउटा प्रणाली थियो, यी चिजका फ्लजहरू, यसका विकनेसेसहरू, यसका कमी कमजोरी, राम्रा पक्ष नराम्रा पक्ष, यी सबै केलाएर सङ्घीय मन्त्रालयले वास्तवमा विगत यो चाहिने असारदेखि नै कार्यविधि हामीले ड्राफ्ट गऱ्यौँ। त्यो कार्यविधिमा प्रष्ट भनेका छौँ कि 50% भन्दा नेपाल सरकारले अनुदान दिनु हुँदैन। दिनु पर्दा कुनै एउटा ससानो किसानलाई सानो परिणाममा जाने साना किसानलाई अनुदान दिँदा एउटा थ्रेसोल्ड कायम गरेर ससानो स्केलमा दिनेमा ठिक छ, त्यसमा लागू नगरौँ। 1-2 लाखको बिउ मल दिनेछ भने साना किसानलाई लक्षित वर्गमा जानेछ, जस्तो चेपाङलाई दिने, महिलालाई दिने, जनजातिलाई दिने, भिक्टिमाइज जुन चाहिँ एउटा भूकम्पबाट प्रभावित समूहलाई दिने, त्यसमा त्यो कायम नगरौँ। नत्र भने अरू अनुदान विज्ञापन निकालेर प्रस्ताव टेबलमा बसेर हेरेर मूल्याङ्कन गरेर उहाँले लेखेको फेन्सी आधारमा हामीले हेरेर डिसिजन गर्ने प्रणाली जुन चाहिँ यो सर्वथा अलिकति किसान कहाँ पुगेन कि भन्ने गुनासो यो एकदमै राम्रो र यो वास्तवमा अलिकति भ्यालिड पनि रहेछ। रहिसकेपछि हामीले यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जुन चाहिँ हामीलाई निर्देशन प्राप्त भएअनुसार सम्मानित क्याबिनेटबाट यो अनुदानको कार्यविधि पास नभएसम्म सङ्घीय मन्त्रालयबाट प्रवाह हुने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र केही वैदेशिक आयोजनाबाट प्रवाह हुने अनुदानलाई 50%मा कायम गरौँ भनेर दिएका छौँ। र त्यहाँ हामीले भनेका छौँ, जस्तो उदाहरणको लागि 1 लाखको कुनै आयोजना बाख्रा पालन सम्बन्धी छ भने 25,000 बराबरको खोर, काठको खोर बनाउनु त सामान्य किसानले पनि सक्नुहुन्छ नि। यदि 1 लाख अनुदान लिनको लागि 25,000 उहाँले खर्च गर्नुभयो भने ब्याङ्कले म 25,000 दिन्छु भनेर कुनै पनि कमर्सियल ब्याङ्क तयार हुनुहुन्छ अहिले। अनि उहाँको 50,000 सिड मनी भयो भने 50,000 खर्च गर्ने मान्छेले त भोलि बदमासी गर्दैन, ठग्दैन, अनि उहाँले छोड्दैन, अर्काका माउरीका घार देखाएर अर्काका बाख्राका खोर देखाएर लिने किसिमको परिपाटीमा यो जाँदैन भन्ने किसिमको सुनिश्चितता हाम्रो प्राविधिक र ब्याङ्कले बिजनेस प्रपोजल हेरेका आधारमा हामीले 50,000 ढुक्कसित दिँदा हुन्छ भन्ने हाम्रो अहिलेको बुझाइ हो। र अहिलेसम्म मलाई लाग्छ यसमा जति पनि छलफलबाट आएका सुझावहरू यसबाट हेर्दा हामीलाई चाहिँ यो उत्तम विकल्प हो कि भन्ने जस्तो लागेको छ। र हामीले दिने 1 लाख अनुदान हाम्रो कर्मचारीले चेक काट्ने होइन, हामीले त्यो टोटल अमाउन्ट ब्याङ्कमा प्रवाह गरिदिने र ब्याङ्क र हाम्रो कर्मचारीले कागज पुऱ्याइसकेपछि त्यो कागज लिएर ब्याङ्कमा त्यो अनुदान ग्राही जानु भइसकेपछि उहाँको खातामा हालिदिने, उहाँलाई डाइरेक्ट फेरि क्यास पनि नदिने, अनि त्यो हिसाबले काम गरेको आधारमा लास्ट भुक्तान दिने भनिसकेपछि यो त अहिलेको उपयुक्तै विकल्प जस्तो हामीलाई लागेको छ। यो कार्यविधि नेपाल सरकारबाट पास नभएसम्म सङ्घीय मन्त्रालयले कुनै पनि अनुदान प्रवाह यो आर्थिक वर्ष गएको आर्थिक वर्षदेखि नै हामीले गरेका छैनौँ र यस अनुरूप र यही लयमा हामी स्थानीय र प्रदेशहरू पनि गयौँ भने मलाई लाग्छ अनुदान जुन कामका लागि लिएको, जुन वर्गका लागि लिएको र जसले पाउनुपर्ने हो त्यसमा पुग्छ भन्ने कुरा हामीलाई विश्वस्त छ। योभन्दा अझ राम्रो एउटा विकल्प आयो भने भोलिका दिनमा त्यसलाई पनि हामी स्वागत गरेर अगाडि जानुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपालमा धानको स्थितिको सम्बन्धमा कुराकानी गऱ्यौँ र साथमा अनुदान वितरण प्रणालीको बारेमा र अनुदान कसरी वितरण गर्दैछ सङ्घीय सरकारले भन्ने कुरा पनि हामीले यहाँहरूलाई जानकारी गरायौँ। हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसी। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। हवस् त, आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।